हामी आज थोरै पवित्र आत्मासँगको जम्काभेट हामी त्यसलाई हेर्नेछौँ, the encounter with the Holy Spirit. आमेन। सुन्नुहोस् है, जब मान्छेले इन्काउन्टर भनेको सुन्छ अनि यो इन्काउन्टर चाहिँ उनीहरूलाई के लाग्छ भने एउटा इभेन्ट, अनि जुन इभेन्ट चाहिँ एकदम रियर हुने जस्तो लाग्छ, एकदम कम्ती गरेर हुने, समटाइम कसैलाई मात्र हुने, कुनै स्पेसल प्रभुको दासहरूलाई मात्र हुने जस्तो गरेर मान्छेले लिन्छ। हालेलुया। तर म तपाईँलाई बताउन चाहन्छु, हरेक विश्वासी चाहिँ पवित्र आत्माको इन्काउन्टरमा रहन सक्छ। आमेन। सुन्नुहोस् है, अझै अर्को मजाले तपाईँलाई भनौँ, हरेक विश्वासी हरेक दिन पवित्र आत्माको इन्काउन्टर हुन सक्छ। आमेन। Isn't it wonderful? Hallelujah. हाम्रो माइन्डमा चाहिँ कस्तो खालको लगाइदिएका छन्, यो चाहिँ एकदम रियर इभेन्ट हुने जस्तो लाग्छ। न यस कुरा चाहिँ के भने मान्छेले इन्टरप्रेट गर्न नसकेको चाहिँ कुरा के भने उनीहरूको जुन एक्सपिरियन्सको जुन लेभल छ हो त्यसलाई चाहिँ मान्छेले के गर्छ, यो जब एउटा अलिकति डिफ्रेन्ट प्रकारको इन्काउन्टर अथवा एउटा ज्यादै मात्रामा इन्काउन्टर हुन्छ, त्यो इभेन्ट हुन्छ, त्यो व्यक्तिलाई के लाग्छ, this is the encounter I am getting, this is the encounter of Holy Spirit भन्छ। तर वास्तवमा हेर्ने हो भने चाहिँ इन्काउन्टर चाहिँ हामी विश्वासीले हरेक दिन पवित्र आत्मासँग हामी हुन सक्दछौँ। हालेलुया। यो चाहिँ स्पेसल इभेन्टको कुरा होइन, तर यो चाहिँ हामी पवित्र आत्मासँगको सङ्गतिको कुरा हो, पवित्र आत्मासँगको एउटा फ्रेन्डसिपको कुरा हो। बाइबलले के भन्छ? पवित्र आत्माको सङ्गति। सो त्यसको मतलब हामी सबैजना चाहिँ पवित्र आत्मासँग सङ्गति गर्न सक्छौँ, हामी सबैजना चाहिँ पवित्र आत्मासँग हामी इन्काउन्टर हुन सक्दछौँ। हो, डेफिनेटली एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट लेभलको हुन्छ, तर हामी हरेक दिन पवित्र आत्मासँग इन्काउन्टर हुन सक्दछौँ। हालेलुया। डेफिनेटली दुःखको कुरो चाहिँ के भने धेरै विश्वासीसँग चाहिँ उहाँको इन्काउन्टर चाहिँ रियर हुन्छ, उनीहरूको स्पेसल समय मात्र यो इन्काउन्टर हुन्छ। अनि दुःखको कुरो चाहिँ त्यहाँनिर छ। सुन्नुहोस् है, पवित्र आत्मासँग जति धेरै तपाईँ इन्काउन्टर हुने इच्छा गर्नुहुन्छ त्योभन्दा कैयौँ ज्यादा धेरै चाहिँ उहाँ चाहिँ तपाईँसँग इन्काउन्टर हुन चाहनुहुन्छ। आमेन। सो त्यसो भए हामी किन स्पेसल इभेन्ट खोजिराख्ने, हामी किन चाहिँ कन्फरेन्सलाई खोजिराख्ने, हामी किन चाहिँ के भन्ने एउटा परमेश्वरको एउटा मुभलाई हामी पर्खिराख्ने? You don't have to. Hallelujah. Definitely एउटा समय आउँछ जुन समय चाहिँ के भने एउटा एकखालको इन्काउन्टर आउँछ, जुन इन्काउन्टरले गर्दाखेरि चाहिँ उसको टोटल जिन्दगीलाई नै परिवर्तन गरिदिन्छ। हालेलुया। टोटल उसको सोच्ने क्षमतालाई नै, सोच्ने शक्तिलाई अथवा सोच्ने तरिकालाई नै चेन्ज गर्छ, उसको जिउने तरिकालाई नै चेन्ज गर्छ, उसले गर्ने सेवकाई गर्ने तरिकालाई नै त्यसले चेन्ज गरिदिन्छ। एउटा इन्काउन्टर हुन्छ। हालेलुया। तर जुन इन्काउन्टर सबै विश्वासीले पाउँछ, के त्योदेखि त्यो इन्काउन्टर भिन्नै हो? नो, एउटै इन्काउन्टर हो, तर जस्ट त्यसको लेभल मात्र डिफरेन्ट छ, त्यसको इम्प्याक्ट मात्र डिफरेन्ट छ। हालेलुया। सो त्यो समयमा त्यो मान्छेलाई त्यो लेभलको इन्काउन्टर चाहिएको थियो। अनि अझै मजाको कुरा चाहिँ किन उसले चाहिँ पवित्र आत्माको लागि एउटा एटमोस्फियर क्रिएट गरेको थियो। हामी अहिले एकछिनबाट हामी हेर्छौँ कसरी उहाँसँग इन्काउन्टर हुने भन्ने विषयमा। तर हामीसँग यो माइन्डसेट हुन जरुरी छ कि पवित्र आत्मासँग इन्काउन्टर चाहिँ रियर हुने कुरा होइन, यो चाहिँ हामी डेली उहाँसँग हुन सक्छौँ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो चाहिँ पवित्र आत्मासँग इन्काउन्टर भनेको चाहिँ अथवा हुने कुरा चाहिँ जसरी तपाईँ चाहिँ तपाईँको घरको परिवारसँग, इक्जाम्पलको लागि अब तपाईँको को छ घरमा, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोरा या छोरी। हालेलुया। कति लाग्छ इन्काउन्टर हुनु, जम्काभेट हुनु? कति पनि लाग्दैन। हालेलुया। किनकि एउटै घरमा बसेको खाने गर्छ। म मेरो श्रीमतीसँग जम्काभेट हुन कति लाग्छ? कति पनि लाग्दैन। हालेलुया, हालेलुया, कति पनि छैन। तर सुन्नुहोस् है, सेम कुरो विथ the Holi spirit. एउटै घरमा बसेको मान्छेहरूलाई जसरी जम्काभेट हुन गाह्रो पर्दैन, त्यसरी नै पवित्र आत्मासँग पनि जम्का भेट हुनको लागि चाहिँ गाह्रो हुनु हुँदैन हामीलाई। आमेन, हालेलुया। किनकि सुन्नुहोस् है, पवित्र आत्मा चाहिँ हामीदेखि टाढो हुनुहुन्न। पवित्र आत्मा चाहिँ उहाँ चाहिँ स्वर्गमा बस्नु भएको छैन। पवित्र आत्मा चाहिँ कुनै कन्फरेन्समा पनि छैन, कुनै इभेन्टमा पनि छैन, कुनै बाइबल स्कुलमा पनि छैन। तर पवित्र आत्मा चाहिँ तपाईँसँगै हुनुहुन्छ र तपाईँभित्र हुनुहुन्छ। हालेलुया। सो एउटै रुममा बसेको व्यक्तिसँग भेट हुनको लागि त तपाईँलाई कति पनि गाह्रो पर्दैन भने तपाईँसँगै भएको, तपाईँ आत्मासँग एउटै भएको व्यक्तिसँग भेट हुनको लागि किन गाह्रो पर्छ? पर्दैन नि। बाइबल यहाँनिर के भन्दैछ? पहिलो कोरिन्थी 6:17 यसरी भन्छ, फर्स्ट कोरिन्थी 6:17 यसरी भन्छ, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ। सी, यहाँ के भन्दैछ? जो प्रभुसँग एक हुन्छ, he is the one in the spirit. Hallelujah. आत्मामा उनीहरू एउटै छ। सी, अब एउटै भएको व्यक्तिसँग हामीलाई किन गाह्रो परिरहन्छ? तर सुन्नुहोस् है, रिलिजियस टिचिङले चाहिँ हामीलाई के सिकाउँछ भने उनीहरूले चाहिँ के भन्छ, हामी चाहिँ उहाँको उपस्थितिलाई खोज्नुपर्छ, अथवा के भने उहाँको उपस्थितिलाई हामीले चाहिँ इन्काउन्टर हुनका लागि अर्न गर्नुपर्छ जस्तो गरेर उनीहरूले सिकाउँछ। धर्मकर्मको शिक्षाले उहाँको नजिक आउनको लागि चाहिँ अथवा उहाँसँग इन्काउन्टर हुनुको लागि चाहिँ एउटा स्पेसल व्यक्ति हुनुपर्छ, एउटा स्पेसल होलीनेसमा जिउने व्यक्ति हुनुपर्छ। अनि यो चाहिँ एउटा स्पेसल व्यक्तिहरूको लागि मात्र हो, चुनिएको व्यक्तिहरूको लागि मात्र हो भन्ने कुराको शिक्षा दिन्छ। हालेलुया, हालेलुया। तपाईँलाई भनौँ, धेरैजना व्यक्तिले यो तरिकाले शिक्षा दिन्छ इन्काउन्टरको विषयमा। ऊ मात्र स्पेसल जस्तो, उसले मात्र स्पेसल के भने इन्काउन्टर पाएको जस्तो, अनि उसको टेस्टमनी बताउँछ, अनि कस्तो तरिकाले बताउँछ, उसलाई मात्र परमेश्वरले चुनेको जस्तो गरेर। न, त्यो होइन। हालेलुया। यस, डेफिनेटली मैले अघि भनिहालेँ, इन्काउन्टर डिफ्रेन्ट डिफ्रेन्टको के भने एक्सपिरियन्स हुन्छ मान्छेसँग इन्काउन्टरको, तर पवित्र आत्माको इन्काउन्टर चाहिँ हुन्छ। आमेन, हालेलुया। सुन्नुहोस् है, म मेरो जीवनमा पनि मैले धेरैवटा इन्काउन्टर मैले मेरो जीवनमा छ, त्यस्तो खालको इन्काउन्टर छ जुन इन्काउन्टरले चाहिँ इभन मलाई पनि डर लाग्ने बनाएको छ। हालेलुया। जुन इन्काउन्टरले चाहिँ के भएको छ भने अब चाहिँ म चाहिँ बाँच्न सक्दिनँ होला, अब चाहिँ म यो ठाउँदेखि म फर्केर जान सक्दिनँ होला, म त्यो एक्सपिरियन्समा पुगेको छु। अनि यस्तो समयमा पनि यस्तो इन्काउन्टरमा पनि पुगेको छु जुन इन्काउन्टरमा चाहिँ म बाइबल पढ्दा पढ्दै, किताब पढ्दा पढ्दै त्यो एनोइन्टिङ र त्यो इन्काउन्टर आएको कारणले गर्दा म उठ्न सकेको छैन, म हिँड्न सकेको छैन। हालेलुया। अब यस्तो एक्सपिरियन्स धेरै छ, तर के यो एक्सपिरियन्स चाहिँ मलाई मात्र हुने हो? नो। हालेलुया। जो प्रभुसँग एक छ त्यो चाहिँ आत्मामा एउटै छ। They are one in the spirit. तर के सबैजनाले यो एक्सपिरियन्स पाउँछ? पाउँदैन। हालेलुया। तपाईँलाई के भने परमेश्वरलाई थाहा छ, पवित्र आत्मालाई थाहा छ तपाईँलाई चाहिँ कसरी डिल गर्नुपर्ने हो भनेर। उहाँलाई थाहा छ अनि उहाँले त्यही अनुसारको इन्काउन्टर तपाईँलाई दिनुहुन्छ। हालेलुया। सुन्नुहोस् है, बाइबलमा तपाईँले हेर्नुभयो भने मोसालाई इन्काउन्टर डिफ्रेन्ट तरिकाले छ। एउटा बर्निङ बुस होइन, जलिरहेको पोत्रा छ, इन्काउन्टर त्यहाँ भएको छ। तपाईँले के भने युहुन्नालाई तपाईँले हेर्नुभयो भने जुन त्यो प्रकाशको पुस्तक तपाईँले पढ्नुभयो भने त्यहाँ के भन्छ, त्यहाँ इन्काउन्टर डिफ्रेन्ट छ। उसले आत्माको संसारमा देख्दैछ। That's a different encounter. Hallelujah. तपाईँले पावललाई हेर्नु भने सावल, त्यो समयमा सावललाई तपाईँले त्यसको इन्काउन्टर डिफरेन्ट छ। ऊ त अन्धो भइरहेको छ, आवाज मात्र सुनिरहेको छ। That's a different encounter, but the same Holy Spirit, same God. Hallelujah. Encounter same हो, तर एक्सपिरियन्स डिफरेन्ट छ, किनकि उनीहरूको बोलावट, उनीहरूलाई दिएको काम डिफरेन्ट छ। हालेलुया। सो परमेश्वरले तपाईँको जीवनमा पवित्र आत्माको इन्काउन्टर चाहिँ दिनुहुन्छ र दिन चाहनुहुन्छ, तर हामीले आफै यो इन्काउन्टरलाई रोकी पठाउँछौँ, किनकि हाम्रो माइन्डमा चाहिँ हामीलाई के लाग्छ भने पवित्र आत्मा चाहिँ टाढो हुनुहुन्छ, मदेखि पर हुनुहुन्छ, अनि मैले उहाँको इन्काउन्टर, उहाँको उपस्थिति, उहाँमा पस्नको लागि चाहिँ I have to earn, मैले चाहिँ कमाउनु पर्छ, म चाहिँ पवित्र हुनुपर्छ, म चाहिँ धर्मी हुनुपर्छ भन्ने जस्तो लाग्छ। हालेलुया। तपाईँले राम्रोसँगले बाइबलमा हेर्नुभयो भने नि मोस्ट अफ the time परमेश्वरले इन्काउन्टर दिँदै गर्दाखेरि उनीहरूले के भनेको छ भने म योग्य छुइनँ। हालेलुया। It doesn't matter तपाईँ योग्य हुनुहुन्छ या हुनुहुन्न, तपाईँले उहाँको उपस्थिति अथवा पवित्र आत्मासँगको इन्काउन्टर तपाईँ हुन सक्नुहुन्छ। हालेलुया। तपाईँको योग्यता काउन्ट हुँदैन। तर के तपाईँ अब इन्काउन्टर हुँदै गर्दाखेरि अब के तपाईँको जीवन त्यस्तै हुन्छ? हुँदैन। त्यो इन्काउन्टरले तपाईँलाई एउटा एक तरिकाले सेभ गरेर लान्छ, एक तरिकाले निर्माण गरेर दोस्रो लेभलमा लान्छ। हालेलुया। हालेलुया। सुन्नुहोस् है, उहाँको इन्काउन्टरलाई हामी अर्न गर्न सक्दैनौँ, किनकि पवित्र आत्मा अघिबाट हामी भित्र हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। अब पवित्र पनि हामी पवित्र हुनैपर्छ, हुन्छ नि। अब के हामी जिउनु हुँदैन? जिउनुपर्छ। हालेलुया। तर के तपाईँको जिआईले उहाँको इन्काउन्टर अर्न गरेको? न, होइन। तपाईँले कमाउनु सक्नुहुन्न। यदि कमाएरै मात्र इन्काउन्टर पाउने भएको भए नि पावललाई नै कहिले पनि इन्काउन्टर हुने थिएन। किन? पावल चाहिँ येशू ख्रीष्टको चेलाहरूलाई अथवा क्रिस्चियनहरूलाई पक्राउँदै, उनीहरूलाई कुट्दै पिट्दै हिँड्ने मान्छे हो। अझै ऊ त के के गरिरहेछ, ठुलो मान्छेको अफिसरबाट त्यो पत्र लिएर चाहिँ अझ धेरै मान्छेलाई पक्राउँ भनेर पत्र लिएर, साइन गरेको पत्र लिएर जाँदैछ। हालेलुया। अब के लाग्छ उहाँ त्यो के पावल योग्य थियो हाम्रो विचारले हो भने? न।
तर धर्मकर्मको शिक्षाले के भन्छ? कमाउनु पर्छ। यदि कमाउनु परेको भए नि पवित्र आत्मा हामीभित्र रहनु हुँदैन थियो। आमेन। उहाँलाई नै हामीभित्र आउनको लागि हामी योग्य भइराख्नु परेको छैन भने उहाँसँग इन्काउन्टर हुनको लागि हामी किन योग्य भइरहनु पर्छ? हालेलुया। अब के जस्तो सुकै जीवन जिउन नो, त्यो पनि भनेको होइन। यदि तपाईँले पवित्र आत्मासँग इन्काउन्टर चाहिँ हुनुभएको छ भने र तपाईँको जीवन चाहिँ चेन्ज भएको छैन भने दुईटा कुरा हुन्छ कि तपाईँ उहाँसँग इन्काउन्टर भएको होइन, तपाईँको जुन जति पनि रुने कराउने जति पनि एक्सपिरियन्स छ इमोसन मात्र हो, भावना मात्र हो। हालेलुया। या के तपाईँको त्यो इन्काउन्टर चाहिँ पवित्र आत्मा नभएर दुष्ट आत्मा हुन सक्छ। दुष्ट आत्माले फल्स, फर्जी इन्काउन्टर दिएको हुन सक्छ। हालेलुया, हालेलुया। अनि अझ अर्को तिनवटा कुरा हामी भनौँ। अर्को कुरा चाहिँ के भने जेन्युन इन्काउन्टर भए तापनि समटाइम चाहिँ ऊ चाहिँ के भने 2-3 दिन, 3-4 महिना, कति 2-3 महिना, कति महिना प्रभुमा मजाले हिँड्छ, तर उसको फ्ल्यास, उसको शरीर बाहिर आउनु थालेका, त्यो इन्काउन्टरलाई उसले राम्रोसँगले होस्ट गर्न नसकेको कारणले गर्दा, राम्रोसँगले जोगाउन नसकेको कारणले गर्दा फेरि उसको शरीरले जिती पठाउँछ र ऊ फेरि ब्याक टु the त्यही पुरानै ओल्ड व्यक्तिमा फर्केर जान्छ। हालेलुया। तर सुन्नुहोस् है, जब हामी पावलको जीवनलाई हेर्दछौँ, पावललाई जब एकचोटि इन्काउन्टर चाहिँ भएको छ, उसको हिँड्ने मार्ग नै चेन्ज भएको छ। उसले गर्ने काम अथवा सेवकाई नै पहिला दुष्टको सेवकाई गर्दै थियो भने अब प्रभुको सेवकाई गर्न सुरु गरेको छ। उसको टोटल जिन्दगी नै चेन्ज भएको छ। हालेलुया। टोटल जिन्दगी नै चेन्ज भएको छ। सो इन्काउन्टरले चाहिँ तपाईँको जीवनलाई परिवर्तनमा लिएर आउँदछ, तपाईँलाई निर्माण गर्दछ। हालेलुया। तर म तपाईँलाई फेरि पनि भन्छु, इन्काउन्टर हुनु, पवित्र आत्मासँग इन्काउन्टर हुनु चाहिँ गाह्रो छैन। जति पनि हामी सोसल मिडियामा शिक्षा सुन्छौँ, उहाँको उपस्थितिमा पस्नको लागि यस्तो त्यस्तो भन्ने कुराहरू हुन्छ, तर त्यो चाहिँ हुँदैन। हालेलुया। उनीहरूले आफ्नो एक्सपिरियन्स मात्र बताएको, तर पवित्र आत्माको इन्काउन्टर जस्तै पनि हुनसक्छ, जसरी पनि हुनसक्छ। हालेलुया। तर सुन्नुहोस् है, अब के भने बाइबल हामी पढ्नेछौँ, पहिलो कोरिन्थी 3:16 यसरी भन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? आमेन। बाइबल भन्छ तिमीहरूमा, He lives in you. आमेन। तिमीहरूमा वास गर्नु। 6:19 1 Corinthians 6:19 यसरी भन्छ, पहिलो कोरिन्थी 6:19 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। See, the Holy Spirit lives in you. Second Corinthians 6:16, 6:16, मूर्तिहरूसँग परमेश्वरको मन्दिर के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्नेछु र तिनीहरूका बीचमा हिन्डुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। हालेलुया, हालेलुया। अब यहाँनिर आएर फेरि हामी 17मा, पहिलो कोरिन्थी 6:17 हामी पढ्नेछौँ। यसरी भन्छ, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। They are one in the spirit. त्यसको मतलब के भने पवित्र आत्मा अघिबाटै हामीभित्र हुनुहुन्छ। उहाँलाई खोज्नको लागि हामी स्वर्गसम्म पुगिराख्नु पर्दैन, हामी उहाँलाई खोज्नको लागि हामी कन्फरेन्स गइराख्नु पर्दैन, उहाँलाई खोज्नको लागि, उहाँसँग जम्काभेटको लागि हामी कुनै प्रभुको दासकोमा गइराख्नु पर्दैन। हालेलुया। कन्फरेन्स जानु पाप होइन, प्रभुको दासलाई भेट्नु पाप होइन। हालेलुया। तर त्यो चाहिँ हाम्रो डिफ्रेन्ट रिजनले हामी गर्नुपर्दछ। तर encounter with the Holy Spirit it's a different. आमेन। यो चाहिँ हरेक विश्वासीले अनुभव गर्न सक्दछ। सिम्पल, तपाईँको माइन्ड चाहिँ म कमाउनु पर्छ भन्नेदेखि लिएर चाहिँ उहाँ अघि मैमा हुनुहुन्छ, सिम्पल उहाँमा म सरेन्डर मात्र गर्नुपर्छ। तपाईँले सिम्पल चेन्ज मात्र गर्नुहोस्, you will begin to experience his presence. तपाईँ उहाँको उपस्थितिलाई अनुभव गर्न थाल्नुहुन्छ। तपाईँले जहीँ पनि उहाँको उपस्थितिलाई तपाईँले थाहा गर्न थाल्नुहुन्छ। हालेलुया। जब तपाईँ यो माइन्डसेटमा चाहिँ तपाईँ हिँड्नुहुन्छ, जब तपाईँ यो सत्यतामा चाहिँ तपाईँ हिँड्नुहुन्छ, तपाईँ जुनै ठाउँमा पनि तपाईँ उहाँको उपस्थितिमा के भने अनुभव गर्न सक्नुहुन्छ, उहाँसँग इन्काउन्टर हुन सक्नुहुन्छ। हालेलुया। मसँग एक्सपिरियन्स छ। म मोस्ट अफ the समयहरू मलाई लाग्छ हामीले दैनिक जीवनमा गर्ने हरेक कुरा जे पनि होस्, हरेक कुरामा म उहाँसँग इन्काउन्टर भएको छु। हालेलुया। मलाई अझै अचम्म, एकचोटि मलाई अचम्म लागेको कुरा चाहिँ के भने, एक समय साथीहरूसँग नेपालमा हुँदाखेरि साथीहरूसँग खोलामा पौडी खेल्न गएको थियौँ। अनि पौडी खेलेर हामी पौडी खेलेर स्विम गरिरहेको थियौँ। त्यहाँनिर अब अलिक ध्यान दिनु पर्थ्यो, जाली लगाएको थियो, ढुङ्गा परसम्म लगाएको थियो, अलिक उफ्रेर गयो भने कोही बेला टाउको ठोकी पठाउँथ्यो, कोही बेला त्यो जाली भाँचेर यत्रो तिखो भई पठाउँथ्यो, खुट्टा काट्थ्यो। हालेलुया। अनि धेरै कतिजनाको त्यो पनि मैले देखेको छु। तर के भने हामी त्यो समयमा हामी दुई तिनजना चारजना कतिजना साथीहरू थियौँ, गएर पौडी खेल्न थाल्यौँ। अनि एउटा ठाउँ अलिकति गहिरो थियो। मलाई अचम्म लागेको, म त्यहाँदेखि हामी साथीहरू पौडी खेलेर त्यहाँदेखि म एकचोटि मजाले पौडी खेलेर मजाले डुबेर तल गएँ। तल गएर मैले त्यो भुइँ छुने ठाउँमा म पुगेँ। त्यहाँनिर बलुवा ढुङ्गाहरू थियो, प्रायः जसो बलुवाहरू थियो। त्यो ठाउँमा पुगेँ। जब त्यो ठाउँमा पुग्दै गर्दाखेरि अचानक पवित्र आत्माको उपस्थिति ठाउँमा आयो। मलाई अचम्म लाग्यो, अरे why, how? हालेलुया। म न त आराधना गरिरहेको छु, न त गीत गाइरहेको छु, न त म घोडामा नै छु। हालेलुया। न त म कन्फरेन्समा नै छु, न त म चर्चमा नै बसेको छु, तर पनि म यो एक्सपिरियन्स गर्दैछु। सी, म समथिङ 16-17 इयर्सको थिएँ। अचम्म लाग्यो, अरे म त्यहाँनिर बसिरहेको छु, पवित्र आत्मा मसँग बोल्न सुरु गर्नुभयो। Experience his presence. Hallelujah. बाइबलले के भन्छ, हामी समुद्रको गहिराइमा गयो भने उहाँ चाहिँ त्यहीँ हुनुहुन्छ।
Amen. Yes.
हालेलुया। हामी आकाशको माथि, आकाशलाई छेडेर माथि गए पनि उहाँ त्यहीँ हुनुहुन्छ। समुद्रको पारिपट्टि नागेर हामी गए तापनि उहाँ त्यहीँ हुनुहुन्छ। हालेलुया। It doesn't matter तपाईँ कहाँ हुनुहुन्छ, the Holy Spirit is always with you. पवित्र आत्मा उहाँको उपस्थिति सधैँ तपाईँसँगै छ। You can have the encounter any time as you will. उहाँले इच्छा गरे अनुसार। आमेन। मलाई अचम्म लाग्यो त्यो समय। मेरो त्यतिखेर मेरो सोचै बदल्यो त्यो समयमा। हालेलुया। अनि मलाई त्यतिखेर लाग्यो पवित्र आत्मा चाहिँ उहाँको उपस्थिति चाहिँ मैले जहीँ पनि पाउने रहेछु। म त्यो ठाउँबाट बाहिर निस्केँ, म के भने मलाई थाहा छ म त्यहाँ पानी मुनि छु। पवित्र आत्मा बोल्न सुरु गर्नुभयो। अनि उहाँसँग बोल्दै उहाँ मसँग बोल्दै गर्दाखेरि त्यहाँदेखि मलाई उहाँले अरूको विषयमा पनि उहाँले बोल्नुभयो, अगमबाडी दिनुभयो। त्यहाँनिर खोला तल छु। हालेलुया।
अनि त्यो इन्काउन्टर आउँदै गर्दाखेरि म तलै त्यही पानी मुनि नै के गर्न थालेँ, म रोइरहेको छु। हेलो प्रभुलाई धन्यवाद, त्यतिखेर म शर्ममा परिनँ, किनकि आँसु मान्छेले देखेन, किनकि पानीबाट बाहिर निस्किँदै गर्दा आँसु पनि पानीसँगै मिक्स भएर गइहाल्यो। हालेलुया। तर मलाई थाहा छ, म त्यो एक्सपिरियन्सबाट बाहिर निस्किँदै गर्दाखेरि I experience different. हालेलुया। म भिन्नै मैले अनुभव गर्न थालेँ। अनि मैले जब यसो साथीलाई हेरेँ, पवित्र आत्मा साथीको विषयमा बोल्न थाल्नुभयो। आमेन। उहाँले त्यो समय मलाई के भन्नुभयो, त्यो एक्सपिरियन्स, त्यो अनुभव, त्यो इन्काउन्टर हुँदै गर्दाखेरि पवित्र आत्माले के भन्नुभयो, कालेब, जब म तँलाई मेरो उपस्थिति दिन्छु त्यतिखेर म तँसँग बोल्छु बोल्छु। हालेलुया। तपाईँलाई थाहा छ, अहिलेसम्म जति पनि म उहाँसँग इन्काउन्टर भएँ, उहाँले समथिङ केही कुरा बोल्नु भएको छ कि कसैको विषयमा, कि अब मेरो आफ्नै विषयमा, किन मेरो फ्युचर मिनिस्ट्रीको विषयमा म बोल्नु भएको छ। हालेलुया। म कतिवटा इभेन्टहरू तयारी गर्छु, त्यो चाहिँ मैले इच्छा गरेर होइन। सुन्नुहोस् है, जुन बेला इन्काउन्टर हुन्छ, त्यो इन्काउन्टर भएकोमा जुन शब्द उहाँले बोल्नुहुन्छ, उहाँले मलाई डाइरेक्सन दिनुहुन्छ। त्यही भएको नै म कतिवटा कन्फरेन्सहरू म राख्छु। हालेलुया। मैले इच्छा गरेर होइन। आमेन। हालेलुया। सुन्नुहोस् है, त्यहाँदेखि उता उहाँको उपस्थिति मैले जहीँ पनि थाहा गरेको छु। मैले साइकल कुदाउँदै गर्दा होस्, या एक्लै बस्दा गर्दा होस्, या म साथीहरूसँग गफ गरिरहेको बेलामा होस्, या अब यहाँ त गाडी कुदाउँदै गर्दा होस्, या सोफामा बसिरहेको बेलामा होस्, कोही बेला त टिभीमा मुभी हेरिरहेको बेलामा पनि इन्काउन्टर हुन्छ। हालेलुया। आमेन। सी, उहाँ चाहिँ तपाईँसँग इन्काउन्टर हुनको लागि स्पेसल इभेन्ट उहाँले खोज्नुहुन्न। तर मजाको कुरो चाहिँ के भने म तपाईँलाई बताउँछु, धेरैजनाले उहाँको उपस्थिति किन थाहा गर्दैन, उहाँको इन्काउन्टर किन हुँदैन भन्दै गर्दाखेरि धेरैजना चाहिँ सरेन्डरको जीवन जिएको हुँदैन। आमेन। सुन्नुहोस् है, उहाँको उपस्थितिमा रहनको लागि चाहिँ सरेन्डरको जीवन चाहिन्छ, उहाँमा समर्पणको जीवन चाहिन्दछ। हालेलुया। सो त्यो भएको कारणले त हामी टोटली उहाँमा हामी भर पर्नुपर्छ। टोटली यो इन्काउन्टर चाहिँ तपाईँ र हाम्रो बलले हामी सक्दैनौँ, तपाईँ र हाम्रो कोसिस र तपाईँ र हाम्रो टेक्निकले हामी सक्दैनौँ। It's all about him. Hallelujah. Encounter with the Holy Spirit is all about the Holy Spirit. Hallelujah. Hallelujah. धेरैजना मान्छेहरू टेक्निक खोज्छ। तपाईँ कसरी परमेश्वरको उपस्थितिमा पस्नुहुन्छ हौ मान्छेले सोध्छ। हालेलुया। मेरो सिम्पल उत्तर के हो भने you cannot, सक्नुहुन्न। किन के खोज्दैछौँ हामी? टेक्निक खोज्दैछौँ, एउटा कुनै एउटा प्याटर्न खोज्दैछौँ, एउटा कुनै एउटा धर्मकर्मको एउटा सिद्धान्त हामी खोज्दैछौँ। हालेलुया।
धेरैजना मान्छेले ट्राई गर्छ, के गर्छ भने एउटा प्रभुको दासले के भन्छ, म बसे, म उहाँको उपस्थितिमा पस्दै गर्दा म सानो म्युजिक लगाउँछु, अन्त म उहाँको उपस्थितिमा पस्छु। अनि त्यो मान्छेले गएर के गर्छ, त्यही ट्राई गर्छ सानो, खोइ मलाई भएन त। कतिजनाले के भन्छ, म पहिला धन्यवाद दिँदै म के भने वर्सिपद्वारा म सुरु गर्छु। कतिजनालाई गीतै आउँदैन, मलाई गीतै आउँदैन त, खोइ गिटारै बजाउन आउँदैन, गिटारै छैन, खोइ त। मान्छेले के गर्छ, आफ्नो बलले चाहिँ उहाँसँग इन्काउन्टर हुने ट्राई गरिरहेको छ। तर उहाँसँग इन्काउन्टर हुनु चाहिँ टेक्निकले र हाम्रो बलले सक्दैन, हाम्रो कोसिसले सक्दैन। We have to total surrender. हामी टोटल उहाँमा नै जिम्मा दिनुपर्छ, टोटल उहाँलाई नै छोडिदिनुपर्छ उहाँको इन्काउन्टरको लागि। हालेलुया। बाइबलले के भन्छ जकरिया 4:6 न त बलले न शक्तिले, तर परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। Hallelujah. Not by might, not by strength, but by my spirit, says the Lord. Hallelujah. न त हाम्रो बुद्धिले, न त हाम्रो टेक्निकले, न त हामी कसैले गरेको प्याटर्नलाई कपी गरेर, तर बाई the Holy spirit, पवित्र आत्माद्वारा मात्र यो कुरा सम्भव छ। हालेलुया। त्यो भएर हामी टोटल उहाँमा सरेन्डर हुन जरुरी छ। Hallelujah. You have to total depend on the Holy Spirit. Amen. Hallelujah. उहाँको उपस्थितिमा रहन तपाईँ र हामीले प्र्याक्टिस गर्न जरुरी छ। Amen. Simple surrender. By surrendering. सुन्नुहोस् है, अब सरेन्डर भन्दै गर्दा के सरेन्डर? सिम्पल, तपाईँको शरीरलाई पनि सरेन्डर गर्नु पर्यो, तपाईँको सोललाई पनि तपाईँले सरेन्डर गर्नु पर्यो, अनि तपाईँले उहाँको उपस्थिति चाहिँ तपाईँको आत्मामा भेट्नुहुन्छ। हामीलाई रोकेको चाहिँ केले? हाम्रो शरीर र प्राण, दुईटा कुराले रोक्छ। अब यो दुईटा कुरालाई चाहिँ के गर्नु पर्यो? तपाईँले शान्त गराउन जरुरी छ। You have to quiet your soul and you have to crucify your body. Hallelujah. किनकि उहाँ चाहिँ तपाईँको इमोसनमा, तपाईँको सोलमा पनि हुनुहुन्न, उहाँ चाहिँ तपाईँको शरीरमा पनि हुनुहुन्न, उहाँ चाहिँ आत्मामा हुनुहुन्छ। बाइबलले के भन्छ? आत्मामा एउटै। आमेन। They are one in the spirit. Hallelujah. सुन्नुहोस् है, त्यो भएर the stillness, you have to practice the stillness. शान्त हुनु चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्छ। God is not only looking for the active believer, He is looking for the still or quiet believer. Amen. हामी चर्चमा सेवकाई गर्छौँ एक्टिभली, हामी बाहिर जान्छ, उता जान्छौँ, परमेश्वरको सेवा गर्छौँ, एक्टिभली गर्छौँ, तर उहाँले यो एक्टिभली यो चलिरहने कुरा भन्दा पनि उहाँले अझै अर्को कुरा पनि खोज्नुहुन्छ, त्यो चाहिँ शान्त रहने कुरा। हालेलुया। तपाईँलाई थाहा छ अहिलेको जेनेरेसनलाई शान्त रहन चाहिँ गाह्रो पर्छ। हालेलुया। अहिलेको जेनेरेसन हामी हेऱ्यो भने हरेकसँग फोन छ। अहिलेको जेनेरेसन क्या बुढो मर्नु आँटेको भने फोन लिएर बसिरहेको हुन्छ, उसलाई चाहिँ कता न कता हल्ला चाहियो। सुन्नुहोस् है, हल्ला चाहियो, कता न कता उसको कानमा चाहिँ केही कुरा चाहिँ बज्नु पर्यो। हालेलुया। पहिलाको मान्छेहरू घर घर गएर आलोचना गर्थ्यो भने अहिले त फोनमै आउँछ। हालेलुया। अनि त्यो के भने डिस्ट्र्याक्सन चाहिँ हामीमा भइराख्नु पर्यो। हालेलुया। तर परमेश्वर के भन्नुहुन्छ? Be still and know that I am the Lord. Hallelujah. Bible यहाँनिर के भन्छ नेपालीमा भजन सङ्ग्रह 46:10मा, 46:10, Psalm 46 verse 10 मा यसरी भन्छ, शान्त हो र म परमेश्वर हुँ भनी जान। Be still and know that I am the Lord. Hallelujah. शान्तपनमा चाहिँ हामी उहाँको उपस्थिति, उहाँको इन्काउन्टरलाई हामी भेट्न सक्दछौँ। Hallelujah. So you have to quiet your soul and crucify your body to order to encounter with the Holy Spirit. Amen. मैले अघि तपाईँलाई भने जति धेरै तपाईँ चाहिँ उहाँसँग इन्काउन्टर हुन चाहनुहुन्छ त्योभन्दा कैयौँ ज्यादा चाहिँ उहाँ चाहिँ तपाईँसँग इन्काउन्टर हुन चाहनुहुन्छ। उहाँले उहाँको इन्काउन्टर दिनु पनि हुन्छ, तर because तपाईँको माइन्ड र तपाईँको शरीर चाहिँ फुल्ली एक्टिभ भएको कारणले गर्दाखेरि स्पिरिटको त्यो सेन्स गर्नै सक्दैन। हालेलुया। त्यो आत्माप्रतिको त्यो जुन सेन्सिटिभिटी छ त्यो एकदम कमजोरी भएर गएको छ, कमजोरी भएर जान्छ। हालेलुया। त्यो भएको कारणले गर्दा you have to practice. सुन्नुहोस् है, तपाईँले तपाईँको शरीरलाई क्रुसिफाई गर्दै गर्दा शरीर क्वाइट हुन्छ। मरेको मान्छे बोलेको देख्नु भएको छैन होला अहिलेसम्म। हालेलुया। शरीरलाई क्रुसिफाई, क्रुसमा चढाउँदै गर्दाखेरि क्वाइट हुन्छ, अनि तपाईँको सोललाई पनि तपाईँले सरेन्डर गर्दै गर्दा शान्त हुन्छ। You have to learn to surrender or quiet your soul. Amen. Hallelujah. सुन्नुहोस् है, म तपाईँलाई टेक्निकको कुरा सिकाएको होइन, तर जस यो तपाईँलाई हेल्पफुल हुन्छ कसरी प्र्याक्टिस गर्ने उहाँको उपस्थिति, how to practice the presence of God. Amen. सुन्नुहोस् है, उहाँको यो प्र्याक्टिस हुनको लागि चाहिँ विशेष गरेर तपाईँ कुनै एउटा शान्त ठाउँमा, एकान्त ठाउँमा तपाईँ बस्न सक्नुहुन्छ, या तपाईँको घरमा तपाईँले दैलो थुनेर तपाईँ बस्न सक्नुहुन्छ। अनि कतिजना त मैले टेस्टमनी सुनेको छु, उनीहरू चाहिँ कतिचोटि चाहिँ होटल हुँदै रुम के भने बुक गरेर त्यहाँनिर गएर बस्छ 2-3 दिन, कति दिन प्रार्थना गर्नको लागि। घरमा शान्त, घरमा धेरै हल्ला डिस्टर्ब भएको कारणले गर्दा। हालेलुया। सुन्नुहोस् है, रुमलाई तपाईँले बन्द गर्नुहोस्, एक्लै तपाईँ बस्नुहोस्। तपाईँको सबै त्यो इलेक्ट्रोनिक डिभाइसहरू तपाईँले बन्द गरिदिनुहोस्, किनकि त्यसले चाहिँ सबैभन्दा धेरै डिस्ट्र्याक्सन र डिस्टर्ब लिएर आउँछ। हालेलुया। सुन्नुहोस् है, तपाईँले आफूले आफूलाई आइसोलेट गर्नुहोस्। It's okay to be isolate. सुन्नुहोस् है, तर सधैँ आइसोलेट हुनु चाहिँ it's really danger. तपाईँ डिप्रेसनमा जान सक्छ। हालेलुया। कतिजना म परमेश्वरको उपस्थितिमा बस्छु, एक्लै बस्छ, सधैँ एक्लै, साथीसँग नि हिँड्दैन, साथीसँग नि बोल्दैन, चर्चमा नि राम्रोसँगले आउँदैन, चर्चमा नि मान्छे उसलाई एक्लै आइसोलेट भइपठाउँछ, त्यतिकै त्यतिकै ऊ के भने डिप्रेसनमा गइपठाउँछ। Hallelujah. It's okay to be isolated, but it's not okay to isolate all the time. Hallelujah. तपाईँले आफूले आफूलाई एकान्तमा राख्न जरुरी छ, तर सधैँको लागि होइन। मान्छेले तपाईँलाई वियर्ड भन्छ, ए यो त कस्तो खालको एकल काटे मान्छे हो।
हालेलुया। सो डेफिनेटली कहिलेकाहीँ हामीलाई मान्छेसँग बोल्नु मन पर्दैन। सुन्नुहोस् है, तपाईँलाई थाहा छ समटाइम परमेश्वरले तपाईँलाई इन्भिटेसन दिनुहुन्छ उहाँको उपस्थितिमा आउनको लागि। उहाँले के भन्दा, this is the time, come. Something तपाईँलाई केही बोल्नु त हुन्न, तर उहाँले के गर्नुहुन्छ, उहाँको प्रेजेन्ट तपाईँलाई थोरै थोरै दिन थाल्नुहुन्छ, अलिकति अलिकति तपाईँलाई थाहा हुन थाल्छ, ओ उहाँको उपस्थिति हुँदैछ। त्यो समय तपाईँलाई के लाग्छ, तपाईँलाई के हुन्छ, मान्छेसँग तपाईँ बोल्नु मन पर्दैन। सुन्नुहोस् है, मान्छेसँग बोल्न इरिटेट लाग्छ, अथवा यो मान्छे नबोले पनि हुन्थ्यो नि। सुन्नुहोस् है, हेलो यो मान्छे घरदेखि गइहाले पनि हुन्थ्यो नि, पाहुनालाई पनि खेदाउ खेदाउ जस्तो मनपर्छ समटाइम। अथवा के भने तपाईँलाई किन त्यस्तो लाग्दैछ भने, किनकि अब पाहुना आएको छ, पाहुनालाई छोडेर एक्लै छोडेर जानु पनि रुड हुन्छ। हेलो। तर अर्को कुरा चाहिँ फेरि पवित्र आत्माले इन्भिटेसन दिइरहेछ, समथिङ केही कुरा तपाईँलाई भित्र एक खालको अशान्ति अथवा समथिङ केही कुरा हुन्छ। हेलो। जब तपाईँले त्यसलाई चाहिँ तपाईँले होल्ड गरेर चाहिँ राख्नुहुन्छ, हो त्यतिखेर चाहिँ तपाईँलाई इरिटेसन हुन थाल्छ मान्छे बोल्दाखेरि। सुन्नुहोस् है, समथिङ केही कुरा अशान्ति हुन थाल्छ, अझै धेरै अशान्ति बढेर आउँछ। त्यो इन्भिटेसन तपाईँले एक्सेप्ट गर्नु भएन। अनि के देख्नुहुन्छ, उता पनि ठिक छैन, उता पनि ठिक छैन, अर्को बोलेको मान्छे पनि तपाईँलाई मन पर्दैन, अर्को बोलेको मान्छे पनि मन पर्दैन। हो डेफिनेटली तपाईँले एक समय आउँछ त्यो महसुस हुने कुरा बिस्तारै घटेर जान्छ। हालेलुया। तर पवित्र आत्माले बारम्बार तपाईँलाई इन्भिटेसन दिइरहनुहुन्छ। अब किन घटेर जाँदै गर्दा के पवित्र आत्मा इन्भिटेसन कम्ती भयो? न, तर तपाईँको शरीर चाहिँ माथि बढेर आउँदैछ र तपाईँको इमोसन चाहिँ माथि बढेर आउँदैछ। हालेलुया। आत्मा कुरालाई थिच्दैछ। तर जुन बेला जुन मोमेन्ट तपाईँलाई केही कुरा इन्भिटेसन भएको जस्तो हुन्छ, अब चाहिँ मैले प्रार्थना गर्नुपर्छ, अब चाहिँ म आफूलाई आइसोलेट गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ, तपाईँ गएर आइसोलेट भइहाल्नुहोस्, एक्लै बस्न थालिहाल्नुहोस्। हालेलुया, हालेलुया। एक्लै बस्न थाल्यो। त्यतिखेर पवित्र आत्माको उपस्थिति तपाईँले थाहा गर्न थाल्नुहुन्छ। आमेन, हालेलुया। अब त्यो एकदम ड्रामेटिक खालको नहोला, तर एटलिस्ट तपाईँले केही कुरा चाहिँ नर्मलभन्दा भिन्नै तपाईँले थाहा गर्न थाल्नुहुन्छ। You experience different, something different you might not explain. Hallelujah. तपाईँले एक्सप्लेन गर्न नसक्ने खालको कुराहरू हुनसक्छ कतिवटा एक्सपिरियन्स। हालेलुया। म समटाइम के भने गाडी कुदाएको बेलामा 4-5 घन्टा 6 घन्टा कुदाएको छ भने म चुप लागेर म कुदाउन सक्छु। हालेलुया। बिस्तारै गफ गर्दै गयो, गफ गर्दै गफ गर्दै गयो, त्यहाँदेखि बिस्तारै बिस्तारै के हुन्छ, भित्रभित्र मजाले प्रभुलाई धन्यवाद दिँदै उहाँको कुरा खोज्दै उहाँको कुरालाई मनन गर्दै हिँडिरहेको हुन्छु। उहाँको उपस्थिति बिस्तारै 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 आउन थाल्छ, बढ्न थाल्छ, थाहा गर्न थाल्छु। त्यहाँदेखि म मान्छेसँग बन्द गर्छु बोल्नु। हालेलुया। अनि उहाँको उपस्थितिमा मात्र म रहिरहन्छु, गाडी कुदाइरहेको हुन्छु, अन्य भाषा बोलिरहन्छु। साथीहरूले अथवा के भने छेउमा मेरो श्रीमतीले अथवा कसैले केही कुरा बोल्यो भने म सुन्छु, नसुन्ने होइन। हालेलुया। उहाँको उपस्थितिले चाहिँ तपाईँलाई पागल र के भने अनकन्सियस बनाउँदैन। आमेन। त्यस्तो भएको भए चाहिँ कहिले एक्सिडेन्टमा पर्थ्यो पर्थ्यो। हालेलुया। उहाँको उपस्थिति रहिरहन्छ। आमेन। समटाइम त्यो उपस्थिति मलाई थाहा हुन्छ। समटाइम के भने कुनै पनि इभेन्टमा अथवा कुनै पनि कन्फरेन्स अथवा कुनै पनि कहिलेकाहीँ सन्डे सर्भिसमै होस्, कुनै बेला म्यासेज बोल्न आँटेको छ भने 2-3 दिन अगाडि, यो कति कति समय त हप्ता दिन या महिना दिन अगाडि नै त्यो उपस्थिति आउन थाल्छ, आएर छ्याप्प बस्छ। हालेलुया। छ्याप्प बसिरहन्छ, मलाई थाहा हुन्छ त्यो उपस्थिति। अनि के भन्छ, I have to protect that anointing, I have to protect that presence. Amen. उहाँको उपस्थिति, त्यो उपस्थितिलाई, उहाँको इन्काउन्टरलाई मैले प्रोटेक्ट गर्नुपर्छ, किनकि जुन यो इन्काउन्टर हो, यो इन्काउन्टर चाहिँ मेरो लागि होइन, तर म जुन ठाउँमा गएर मिनिस्ट्री गर्न लागिरहेको छु त्यसमा रिलिज हुनको लागि चाहिँ आएको। That's why I have to protect that anointing. Hallelujah. So त्यो भएर जब कुनै पनि समय, कुनै पनि बेला कन्फरेन्समा अथवा कुनै पनि समयमा त्यो प्रेजेन्स चाहिँ आयो भने म मान्छेहरूसँग बोल्नको लागि म कम्ती गरिदिन्छु। सुन्नुहोस् है, यदि म अब मेबी त्यो त हुँदैन होला, तर पनि मलाई के लाग्छ भने I have to protect this anointing. यदि मैले प्रोटेक्ट गरिनँ भने चाहिँ यो एनोइन्टिङ चाहिँ के भने रित्तिएर जान्छ अथवा सकिएर जान्छ। हालेलुया। अनि म के गर्छु, मान्छेहरूसँग बोल्न म कम्ती गरिदिन्छु। हालेलुया। किनकि मैले त्यो एनोइन्टिङलाई प्रोटेक्ट गर्नुपर्छ। I have to protect that atmosphere. त्यो एटमोस्फियर म वरिपरि भएकोले उनीहरूलाई थाहै हुँदैन, किनकि त्यो समयको लागि दिएको होइन, त्यो इभेन्टको लागि दिएको, जुन इभेन्ट चाहिँ आउन लागेको छ। हालेलुया। अनि जब त्यो प्रोटेक्ट गरेर त्यो इभेन्टमा चाहिँ पाइला टेकेर मिनिस्ट्री गर्न थालिन्छ, त्यो एनोइन्टिङ चाहिँ अब रिलिज भएको म महसुस गर्छु, म थाहा गर्छु। हालेलुया। मान्छेको विषयमा इम्पार्टेसन हुन्छ, मान्छेले एनोइन्टिङ प्राप्त गर्छ, मान्छेको विषयमा अगमबाडी हुन्छ। हालेलुया। मान्छेको बोलोवर्ड खोलिन्छ, मान्छेमा के भने गिफ्ट इम्पार्ट हुन्छ, मान्छे निको हुन्छ, मान्छे छुटकारा पाउँछ, मान्छेहरू चेन्ज हुन थाल्छ। तर यदि मैले त्यो प्रेजेन्टलाई वास्ता नगरेको भए के हुन्थ्यो? हालेलुया। मलाई त्यो समय चाहिँ त्यो सोच्दाखेरि चाहिँ मलाई डर लागेर आउँछ। किन भन्दै गर्दाखेरि जुन कुरा हुनु पर्थ्यो त्यो कुरा भएन नि त। त्यसले चाहिँ के गर्छ, मलाई पिरोल्छ अथवा मलाई भित्र अशान्ति भएर आउँछ। मलाई के थाहा हुन्छ, जे हुनु पर्थ्यो र जुन अभिषेक बग्नु पर्थ्यो त्यो बगेन। Why? Because I haven't protect that anointing. Hallelujah. Hallelujah. एक बेला के भयो, एउटा कन्फरेन्समा बोल्नु परेको छ। त्यहाँनिर अन्तिम दिन थियो, अन्तिम सेसन थियो। अनि म एक्लै थिएँ त्यो समयमा, अरू वक्ताहरू पनि त सबै वक्ताहरू घरतिर फर्केर गयो, उनीहरूको सेसन नभएको कारणले गर्दा। हालेलुया। अनि म भर्खर भर्खर मात्र थिएँ, सेउकाईमा बढ्दै गरेको। अब के गर्नु गर्नु, सबै त छोडेर, सिनियरहरू सबै छोडेर गयो, म चाहिँ के गर्नु? हालेलुया। अनि मैले के गर्नु थालेँ, मैले अचानक त्यो सोच्दै गर्दाखेरि त्यो एनोइन्टिङ मैले महसुस गर्न थालेँ, त्यो इन्काउन्टर, त्यो एनोइन्टिङ मैले महसुस गर्न थालेँ, त्यो एटमोस्फियर। हालेलुया। अनि म मान्छेसँग बोलिनँ, त्यहाँको पास्टरसँग पनि बोलिनँ। मैले सिम्पल के एक दुईवटा शब्द बोलेँ, त्यति नै हो। यो मिनिस्ट्रीमा के हुन लागेको छ मैले त्यति मात्र बोलेँ। हालेलुया। अरू केही पनि भनिनँ। म के भने मैले आफूलाई आइसोलेट गरेँ। म जुन मलाई रुम दिएको थियो त्यो रुममा म बसेँ। अनि बिहान खाजा पनि खाइनँ, दिउँसो खाना पनि खाइनँ, मैले केही पनि गरिनँ, केही पनि खाइनँ, nothing. I don't want to distract myself with the food and के भन्छ all the things. Hallelujah.
त्यहाँको मण्डली अरू व्यक्तिहरू कोही पनि कसैलाई पनि मैले रुममा पस्न दिइनँ। मैले के गर्न थालेँ, म त्यहाँनिर बसेर घुँडा टेकेर म प्रार्थना गर्न थालेँ, किनकि म I want to protect that anointing, protect that atmosphere. प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ। तपाईँलाई थाहा छ, त्यो ठाउँमा जब पुलपिटमा पाइला टेकेर मैले प्रचार गर्न थालेँ, प्रचार गर्दै गर्दाखेरि पवित्र आत्माले विभिन्न किसिमको इन्स्ट्रक्सनहरू दिनुभयो, बोल्न थाल्नुभयो। हालेलुया। म बोल्न थाल्नुभयो अनि उहाँले बोलेको अनुसार मैले गर्न थालेँ। यति साह्रो माइटी एनोइन्टिङ त्यो ठाउँमा रिलिज भयो नि, मैले literally I felt that anointing. हामी त्यो ठाउँमा त्यत्रो कति सयौँजना थियो, समथिङ 200 250 समथिङ कति थियो होला। त्यहाँनिर उभिने भनेको त्यो एनोइन्टिङले गर्दा यति साह्रो मान्छेहरू लड्यो, मान्छेहरू उभिने भनेको चाहिँ दुई तिनजना मात्र थियो। हालेलुया। अनि मलाई केही समय पछाडि टेस्टमनी आयो त्यहाँको पास्टरले, के भयो के त्यो पास्टरले मलाई डाइरेक्ट त होइन, फाल्टो पास्टरबाट मलाई टेस्टमनी आयो। उहाँले के भन्दै थियो भने, उहाँले के भन्नुभएछ भने, मैले यो रिभाइभलको लागि मैले धेरै कोसिस गरेँ, खतरा खतरा अगमवक्तालाई पनि मैले बोलाएँ, तर यो रिभाइभल आएको थिएन। हालेलुया। तर यो कन्फरेन्सको कारणले गर्दाखेरि यो ठाउँमा रिभाइभल आयो। उहाँले के भन्थ्यो, हाम्रो चर्चमा प्रार्थना ग्रुप चाहिँ फर्म भएको छ। हालेलुया, हालेलुया। हाम्रो चर्चमा मान्छेहरू वृद्धि भएको छ, हाम्रो चर्चमा जागृति आएको छ। यो जागृति, यस्तो जागृति चाहिँ हाम्रो चर्चमा कहिले पनि आएको थिएन। मैले टेस्टमनी दिँदै हुनुहुन्छ निकै वर्ष अगाडि। हालेलुया। सुन्नुहोस् है, you have to isolate yourself. जब उहाँले इन्भिटेसन चाहिँ दिनुहुन्छ, enter into his presence. Hallelujah. तपाईँले कतै केही पनि डिस्ट्र्याक्सनलाई तपाईँले नहेर्नुहोस्, डाइरेक्ट उहाँको उपस्थितिमा पस्नुहोस्, किनकि उहाँले तपाईँलाई बोलाउँदैछ। हालेलुया। हालेलुया, हालेलुया। सुन्नुहोस् है, स्थानमा तपाईँले आफूलाई आइसोलेट गर्नुहोस्। उहाँको इन्भिटेसन नआए तापनि you can still practice his presence. Isolate गर्नुहोस् आफूलाई। तपाईँको शरीरलाई क्रुसिफाई गर्न सिक्नुहोस् र तपाईँको सोललाई स्टिल गराउन सिक्नुहोस्, शान्त गराउन सिक्नुहोस्। And that time you will know who he is. You will get the encounter of the Holy Spirit. Hallelujah. सबै ग्याजेटहरू तपाईँले बन्द गर्नुहोस्। तपाईँलाई कस्तो अगुवाई हुन्छ, हुनसक्छ म्युजिक बजाउने अगुवाई हुन्छ, तपाईँले के भने फोन राखे तापनि तपाईँले के एयरप्लेन मोडमा तपाईँले राख्नुहोस्, कसैको कल नआओस्, कसैले डिस्टर्ब, त जस्ट तपाईँले म्युजिक मात्र बजाउनुहोस्। तपाईँले कसरी हुनसक्छ प्रार्थना गर्नुहोस्, अन्य भाषा बोल्नुहोस् या आराधना जे पनि गर्नुहोस्। हालेलुया। तपाईँले के गर्न थाल्नुहोस्, बिस्तारै बिस्तारै तपाईँ सबै कुरालाई शान्त गराउनुहोस्। आमेन। तपाईँलाई थाहा छ, पहिलो 5 देखि 15 मिनटसम्म या 20 मिनटसम्म तपाईँको शरीर चाहिँ भड्किन थाल्छ, भड्किन्छ। तपाईँको शरीर यति साह्रो आत्तिन्छ नि, किनकि तपाईँ के गर्दै हुनुहुन्छ, कहिल्यै नबसेको पोजिसनमा तपाईँ बस्दै हुनुहुन्छ, कहिल्यै तपाईँले प्र्याक्टिस नगरेको कुरामा तपाईँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँको शरीर अचानक अघि भर्खर भात खाएको अचानक भोक लागे जस्तो हुन्छ तपाईँको शरीर, किनकि भड्किँदैछ नि त, छटपटिँदैछ।
तपाईँको शरीरलाई यता चिलाउँछ उता चिलाउँछ, घुँडा टेक्यो हुँदैन, खुट्टा लम्पासेर त्यो पनि हुँदैन, खाटमा बस्यो त्यो पनि हुँदैन, सिरानी लिएर घुँडा टेक्यो त्यो पनि हुँदैन। किन? तपाईँको शरीरले कहिले प्र्याक्टिसै गरेको थिएन। अब प्र्याक्टिस हुँदैछ, अब साह्रो पर्छ नि शरीर। Hallelujah. The prayer is the crucifixion of our body. प्रार्थना चाहिँ हाम्रो शरीरको क्रुसिफिक्सन हो। आमेन। जब तपाईँ प्रार्थनामा चाहिँ बस्न थाल्नुहुन्छ, शरीर आत्तिन थालिहाल्छ। किन? क्रुसिफाई गर्दैछौँ नि त हामी शरीर। Hallelujah. Oh, thank you, Lord. अब के हुन्छ, 5 मिनटदेखि 15 या 20 मिनटसम्म तपाईँको शरीर चाहिँ आत्तिन थाल्छ। त्यहाँदेखि के हुन्छ, त्यो शरीर बिस्तारै वाक्कै हुन्छ, शान्त हुन थाल्छ। सुन्नुहोस् है, तर त्यो शरीर मात्र आत्ते त भयो भने तपाईँको सोल पनि कराउन थाल्छ। सुन्नुहोस् है, तपाईँको माइन्ड पनि, अर्को भाषामा तपाईँको इमोसन र तपाईँको माइन्ड पनि कराउन थाल्छ। स्पेसली तपाईँको माइन्ड। माइन्डले के भन्न थाल्छ, कहिल्यै पनि तपाईँ त्यसरी शान्त नबसेको कारणले गर्दा माइन्डलाई छक्कै पर्छ, के हुँदैछ यसले त सधैँ कि सुत्थ्यो, कि नभए फोन हेर्थ्यो, कि नभए टिभी हेर्थ्यो, कि नभए कसैसँग गफ गर्थ्यो, अहिले त केही बोलेको छैन त। अब के हुन थाल्छ, तपाईँको माइन्डमा आवाजहरू गुन्जिन थाल्छ, माइन्डमा आवाजहरू इको हुन थाल्छ। सुन्नुहोस् है, तपाईँको घरको समस्याको आवाज पनि इको हुन थाल्छ। तपाईँले कहिले बिर्सेको कामहरू पनि तपाईँको दिमागमा आउन थाल्छ। अब किन? तपाईँको माइन्ड शान्त हुँदैछ, सबै कुरा रिपिट हुँदैछ। हालेलुया। तपाईँलाई वर्षौँ पछाडि अगाडि परमेश्वरले बोलेको शब्द पनि तपाईँको सोलमा चाहिँ इको हुन थाल्छ, बोल्छ, कराउँछ, तपाईँको सोल आत्तिन्छ, शान्त हुनै मान्दैन। तपाईँलाई के याद आउन थाल्छ, मैले घरमा के पो अरे भरेकोलाई खाना पकाएँ कि पकाइनँ, त्योभन्दा अगाडि कहिले पनि त्यो सोच आएको थिएन, अब त्यो आउन थाल्छ। यो महिना बिल तिर्नु पुग्छ कि पुग्दैन, त्यो पो क्यालकुलेसन हुन थाल्छ दिमागमा। यो वर्ष कता भ्याकेसनमा जाउँ, दिमागमा चल्न थाल्छ। हेलो। मेरो छोरालाई मेरो छोरीलाई कुन स्कुलमा पढाउँ अथवा भविष्यमा के हुने हो, तपाईँको दिमागमा यति साह्रो आवाजहरू कराउन थाल्छ नि। किन कराएको भन्दा ऊ त्यो आवाज पहिलादेखि नै कराएको हो, तर तपाईँले कहिले सुन्नै भएको थिएन। तर के हुँदैछ, तपाईँ शान्त हुँदै गर्दाखेरि अब एक्कासी सबै आवाजहरू तपाईँको दिमागमा गुन्जिन थाल्छ। तपाईँलाई थाहा छ, यो मोस्टली 5 मिनटदेखि लिएर आधी घन्टा या 45 मिनटसम्म यो चलिरहन्छ, सबै चलिरहन्छ, सबै चलिरहन्छ। That's okay. Hallelujah. तर ट्राई टु बी स्टिल। तपाईँले यसलाई शान्त गराउने तपाईँले कोसिस गर्नुहोस्। हो, तपाईँको समस्या छ, तपाईँले के भन्नुहोस्, that's okay, समस्या हुँदै गर्छ, म यो पछाडि म देखाउँला नि त्यसलाई। हालेलुया। खाना पकाएको छ कि छैन मतलब छैन, केही छैन, फेरि पकाएर खाउँला नि पकाएको छैन भने। सब्जी पकाएको छ कि सब्जी घरमा छ कि छैन, that's okay, केही छैन, आज के भन्नु अचार कुटेर खाउँला नि त। तपाईँको माइन्डलाई चाहिँ तपाईँले शान्त गराउनुहोस् जसरी भए पनि। हालेलुया। धेरै कराउने चाहिँ तपाईँको शरीर र तपाईँको सोल हो, दुईटा साह्रो कराउँछ। हालेलुया।
अब सुन्नुहोस् है, अब यो जब शान्त हुँदै जान्छ, शरीरलाई तपाईँले शान्त गराउनु भयो, अब प्राणलाई पनि तपाईँले शान्त गराउनु भयो, तपाईँ स्टिल चुप लागेर बस्नुहोस्, स्टिल उहाँको उपस्थितिमा हुनसक्छ त्यो सानो अन्य भाषा बोल्दै बस्दा पनि हुन्छ, केही छैन, तर तपाईँको माइन्डमा सिम्पल उहाँको विषयलाई मात्र राख्नुहोस्, उहाँलाई मात्र राख्नुहोस्, सिम्पल त्यति नै छोडिदिनुहोस्। अनि अब जब यो दुईटै शान्त हुन्छ, अब त्यतिखेर चाहिँ तपाईँले उहाँको आवाजलाई तपाईँले सुन्न थाल्नुहुन्छ। हालेलुया। सुन्नुहोस् है, प्राणको भागमा हुँदै गर्दाखेरि के हुन्छ, उहाँको उपस्थिति त्यहीँ हुन्छ। अब बिस्तारै बिस्तारै तपाईँको प्राण चाहिँ शान्त हुँदै जाँदाखेरि के हुन्छ, तपाईँको प्राणमा चाहिँ इमोसन आउन थाल्छ। हुनसक्छ तपाईँ हाँस्नुहुन्छ या रुनुहुन्छ त्यो समय, तपाईँ एक्साइटेड हुनुहुन्छ या के के जे पनि हुनसक्छ त्यतिखेर। अब के हुँदैछ, प्राणमा के भने स्पिरिटले ठाउँ लिँदैछ। आमेन। किन तपाईँले प्राणलाई शान्त गर्दै हुनुहुन्छ, शरीरलाई पनि शान्त गर्दै। अब चाहिँ के हुन्छ, स्पिरिटले चाहिँ तपाईँको शरीर र तपाईँको प्राणमा टेक ओभर गर्दैछ। सुन्नुहोस् है, that's the not the presence of the Holy Spirit still. Amen. Still कराइरहेछ, तर उहाँको उपस्थिति चाहिँ तपाईँले त्यतिखेर पाउनुहुन्छ जब तपाईँले सबै कुरा शान्त गराउनुहुन्छ। तपाईँलाई त्यतिखेर के मात्र याद आउँछ भने परमेश्वर। हालेलुया। तपाईँले उहाँको उपस्थितिमा समटाइम नै उहाँको विषयमा बोल्ने शब्द पनि तपाईँले पाउनुहुन्न। शब्द तपाईँको दिमागमा सोच्दा सोच्दा पनि तपाईँले भेट्नुहुन्न, किनकि त्यहाँ चाहिँ भाषाको अन्त हुन्छ। हालेलुया। त्यहाँ चाहिँ तपाईँको वर्डको अन्त हुन्छ, त्यहाँ चाहिँ तपाईँको कोसिसको अन्त हुन्छ, त्यहाँ चाहिँ तपाईँको ज्ञानको अन्त हुन्छ, जहाँनिर उहाँको उपस्थिति छ। तपाईँलाई के लाग्छ भने मैले अलिकति केही गलत चाहिँ गरेँ भने म उहाँको उपस्थिति गुमाउँछु जस्तो लाग्छ। डेफिनेटली गुमाउनु त हुन्न, तर तपाईँलाई त्यो महसुस हुन्छ, त्यो थाहा हुन्छ। तपाईँलाई अलिकति समथिङ केही कुरा गर्दाखेरि चाहिँ उहाँलाई डिसअनर गर्छु कि क्या हो, तपाईँलाई त्यो महसुस हुन्छ। त्यही भएर तपाईँ के हुन्छ, अब स्टिल रहनुहुन्छ। हालेलुया। उहाँको उपस्थिति, उहाँको उपस्थिति, उहाँसँग एन्काउन्टर हुन चाहिँ सिम्पल र सजिलो छ। जस्ट तपाईँले सरेन्डर गर्नुहोस्। आमेन। तपाईँ एकचोटि उहाँको त्यो उपस्थितिमा तपाईँ इन्काउन्टर चाहिँ हुनुभयो भने एउटा लेभलको ठाउँमा त्योभन्दा तलको तपाईँ खोज्नु नै हुन्न, त्योभन्दा तलको तपाईँलाई चाहिँ अल्छी लाग्छ। हालेलुया। केनेथ हेगिनले के भन्नुहुन्छ, समटाइम उहाँको मिनिस्ट्रीमा के गर्छ, सबैजना शान्त रहन्छ। सुन्नुहोस् है, इभन भर्खर जन्मेको नानी पनि शान्त रहन्छ भन्छ। समटाइम त्यो प्रेजेन्ट आउँछ। डिस्टर्ब गरिरहने मान्छेहरू, डिस्टर्ब गरिरहने नानीहरू पनि डिस्टर्ब गर्नै छोड्छ। किन? उहाँको उपस्थितिले चाहिँ ठुलो मान्छेलाई मात्र होइन, तर सानो मान्छेलाई पनि छुन्छ। सानो मान्छेको दिमागले उहाँको उपस्थितिलाई एक्सप्लेन गर्न नसक्ला, उसले शब्दमा उतार्न नसक्ला, तर उसको स्पिरिटलाई थाहा हुन्छ परमेश्वरको उपस्थिति के हो भनेर।
That's why they kept silent. उनीहरू शान्त बस्छ। हालेलुया, हालेलुया। सो उहाँको उपस्थितिमा रहनको लागि, उहाँसँग इन्काउन्टर हुनको लागि चाहिँ it's not gimmick or technique. There is no gimmick and technique, there is no special person. यो सबैको लागि हुन्छ अनि सजिलो छ, किनकि उहाँ चाहिँ तपाईँभित्रै हुनुहुन्छ। Is not far from you. तपाईँले उहाँ पवित्र आत्माको जुडुवा तपाईँले पाउनु भएको छैन, किनकि पवित्र आत्माको जुडुवा छैन। तपाईँले पवित्र आत्माको बच्चा तपाईँले पाउनु भएको छैन, उहाँको बच्चा छैन। The same Holy Spirit, जुन पवित्र आत्मा के भने येशूलाई मरेकोबाट बौरी उठाएको, त्यही पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ। जुन पवित्र आत्मा येशूसँग हुनुहुन्थ्यो, त्यही पवित्र आत्मा तपाईँसँग नै हुनुहुन्छ। त्यही पवित्र आत्मा हामी सबैसँग छ। We can have that encounter. Everybody can have that encounter. Hallelujah. उहाँले स्पेसल प्लेस उहाँले चुनिराख्नु, स्पेसल प्लेस उहाँले खोजिराख्नुहुन्न। जब तपाईँ प्र्याक्टिस गर्न थाल्नुहुन्छ तपाईँको माइन्ड र तपाईँको बडीलाई साइलेन्ट गर्न, जब तपाईँले उहाँको प्रेजेन्सलाई तपाईँले प्र्याक्टिस गर्न थाल्नुहुन्छ, जब तपाईँले उहाँको उपस्थितिमा तपाईँले सरेन्डर चाहिँ गर्न थाल्नुहुन्छ, you can have the encounter any time anywhere. जतिखेर जुन समय भयो भने उहाँको उपस्थिति तपाईँले पाउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। आउँछ हामी केही समय आँखा बन्द गर्नेछौँ। यस।